तर यी सामन्तीहरूले जे आरोप लगाएको छन् नि, यिनीहरू 2-4 रुपियाँमा 500मा बिक्री हुन्छन् भन्ने यिनीहरूको जे थियो नि। अहिलेको आन्दोलन नेपालको दलित आन्दोलन चर्क्यो भने यहाँका प्रत्येक सुनारहरू एक तोला सुन दिन तयार छन्। ल भन्नुहोस्, एउटा पसल एक तोला सुन दिन तयार छ, प्रत्येक दमाईहरू एउटा सुट दिन तयार छ, प्रत्येक सार्कीहरू एउटा बुट दिन तयार छ, यहाँका प्रत्येक दलितहरू लगानी गर्न तयार छन्। अब यी सामन्तीहरूसँग हात मागेर पहिला जस्तो ल कहिले आउनुहोस् त हजुर, के खाने कसो गर्ने भने यो अब गरिबहरूको आन्दोलन रहेन के। यहाँका सुनारहरूको आन्दोलन, यहाँका दमाईहरूको सुट बेच्नेहरूको आन्दोलन, बुट बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ। यहाँका बजारको नेतृत्व यो त हिजोसम्म पो हाम्रा बाबुबाजेलाई दबाएर राखेका थिए र यो कारण आज यो बन्न पुग्यो होइन।
यही त प्रश्न हो सुरुदेखि नै।
तपाईँले बार बार भनिरहनु भएको र मैले पनि बार बार यो उठाएको कुरा, हिजोसम्मको यत्र तत्र सर्वत्र विकेन्द्रित विक्षिप्त भएर लागेको दलित आन्दोलन तुइएर होइन कुहिएर बसेको दलित आन्दोलनलाई फेरि हामीले एउटा नयाँ स्वरूप दिने वा नयाँ पुनर्जीवन दिने हामी एउटा तयारीमा छौँ। यस्तै यस्तै मुद्दाले दलितहरूलाई एउटा मञ्चमा उभ्याउने कुरामा फेरि पनि कुनै काण्ड साण्ड अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो। सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि ए ल्याउनु फेरि।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू ल्यायो भने हुन्छ,
तर भाइ तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु पऱ्यो।
नबिर्सनु होला। बस काकी
गृहमन्त्री र मेरो फोटो चाहिँ सँगै आउनु पऱ्यो होइन, यो क्लियर छ कुरा मेरो, यसमा लुगाउनु पर्ने छुपाउनु पर्ने, यो सुटुक्क फोन गरेर भन्नु। गृहमन्त्रीसँग चाहिँ रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्ने नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन लागेको रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पऱ्यो। मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पऱ्यो।
खोजी खोजी हाल्नु पर्यो नि
हो, त्यो खोजी खोजी मेरो यो पोस्टरमा आउनु पऱ्यो। प्रत्येक दलितलाई छोइरहेको पनि छ, फेरि प्रत्येक दलितले सोची पनि रहेको छ। अबको बेलामा जस्तो नागरिकता फोटो पठाउनुहोस् भन्दा तिनीहरूले सोच्न सक्थे नि त होइन, पठाउने कि नपठाउने होइन, यो मैले मेरो भोलि नागरिकता। तर प्रत्येक दलित आज तयार भयो नि त, बोराका बोरा नागरिकता। अब हामी ट्रकका ट्रक नागरिकता सङ्कलनको तयारी गरे। अहिलेको दलितले के बुझिएको छ भने यो 5 मिटर जग्गाको लालपूर्जा पाइन्छ कि पाइँदैन ठुलो कुरा होइन, आत्मसम्मान पाइन्छ कि पाइन्न भनेर त्यो कुरा बुझिरहेका छन्। यी सामन्तीसँग आँखा जुदाएर बोल्न पाइन्छ कि पाइन्न भन्ने थियो, सिंहदरबारसँग आँखा जुदाउन सकिन्छ कि सकिन्न भन्ने दलितहरूलाई अहिलेसम्म त्यो भ्रम थियो। तर सिंहदरबारसँग आँखा जुदाउन सकिने रहेछ। हिजोसम्म यिनीहरूले हामीलाई कुकुर जसरी लखटेको लखटे गरे, हामी भागेको भागे गऱ्यौँ। कुकुर यिनीहरूले लखटेको कारण हामी भागेका रहन्छ कि हामी भागेको कारण यिनीहरूले लखट्या रहेछ नि त। अब हामी फर्केर यिनीहरूसँग आँखा जुदाउन तयार भएछ। भाइ पाखुरा तिनको पनि त्यही हो दम। मैले फेरि पनि बौद्धिक रूपमा बसेर बहस गर्ने म तयार छु, भौतिक रूपमा खुला मञ्चमा लड्ने हो। मैले फेरि पनि भने हामी फुल मुडमा छौँ, पूर्ण तयारीमा छौँ हामी त। तिमीहरू जस्तै एकछिन मालखाको तालमा चाहिँ राति 8 बजे एउटा पोस्ट चाहिँ हानिदिइहालौँ, योसँग यसका विरुद्धमा चाहिँ पोस्ट हानियो भने गृहमन्त्रीले घर जाने टिकट काट्देला नि भने मैले फुस्टाहरूसँग यो भुस्नाहरूसँग चाहिँ लडेर बस्ने फुर्सद नभएको कुरा मात्रै हो, नत्र भने हामी चाहिँ फुल मुडमा छौँ। दलित र काङ्ग्रेस लड्ने हो भने दलित काङ्ग्रेससँग लड्न फुल मुडमा त दलितहरू तयार छ।
राज्यसँग, सिङ्गो राज्यसँग होइन।
यो संरचनासँग, राज्यसँग, यहाँका सामन्तीहरूसँग आँखा जुदाउन दलितहरू तयार छ।
ओके ओके खगेन्द्र सर, म अन्तिममा छु। तपाईँले अघि 12 गतेको तयारी भन्नुभएको थियो, त्यो खास गरी कस्तो हुन्छ? अन्तिममा
12 गते हजारौँ दलितहरू काठमाडौँ आउँछन्, यो महत्त्वपूर्ण कुरा छ, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्। हामीले को दलितहरूलाई बोलाएका छौँ भन्दा आजसम्म हत्या, हिंसा, बलात्कार जति पनि यो घटनामा परेका दलितहरू थिए ती सबैका परिवारहरू सामूहिक रूपमा 12 गते काठमाडौँमा आउँछन्। त्यो दिन नेपालमा आजसम्म भएका हत्या, हिंसा, बलात्कारका दलितमाथि भएका दमनको त्यो पीरहरूको प्रदर्शन हुन्छ, त्यो हत्याको प्रदर्शन हुन्छ, त्यो बलात्कारको प्रदर्शन हुन्छ। यी राज्यले आजसम्म कति दलितहरूलाई हत्या गरेको रहेछ त, यो समाजले आजसम्म कति दलितलाई बलात्कार गरेको रहेछ त, कति दलितहरूलाई चाहिँ कात्रो किन्ने पैसा दिन्छु भनेर ठग्या रहेछ अहिलेको गृहमन्त्रीले भन्ने कुरा चाहिँ मैले फेरि पनि भने, भाइ तिमी पनि लिएर आऊ काण्ड, हामी पनि लिएर आउँदैछौँ, हेरौँ हाम्रो तिमीहरू जस्तो कहाँ कहाँ जान्छ भनेर टोयलेट गएर पनि रेकर्ड गरेर ल्याउनु पर्ने विषय केही पनि छैन। हाम्रो खुल्ला छ, संसारले देखाएको कुरा हो, बजारमा ल्याउने हो माइतीघर मण्डलाबाट। तिमीहरू खुसुक्क जाँडा खाने टेबलमा मैले ल्याएको छु हजुर भनेर दिने कुरा र हामीले चाहिँ बिच बजारबाट दिने कुरामा यो केही फरक पर्नेवाला छैन। जहाँ जसरी पनि जानुपर्छ हामी यो कुरामा तयार छौँ। मैले फेरि पनि भने दलितहरू यो मुद्दामा चाहिँ पहिलाका जस्ता दलितहरू होइन। कसैले यिनीहरू आजसम्म म तपाईँलाई एउटा कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने विषय के हो भने आजसम्मको दलित आन्दोलन वा यो आन्दोलनमा लागेका मान्छेलाई कसरी बुझियो भने दलितहरू एक टुक्रा दिए भने बिक्री भइहाल्छन्, एक चोक्टा दिए भने। त्यही भएर मैले मासु खान छोडेको कारणै यही हो। यिनीहरू एक चोक्टा मासुमा बिक्री हुन्छ दलित भने मैले त्यसो भएर 13 वर्ष उमेरदेखि मासु खान छोडिदिएँ मैले होइन।
दारू
एक गिलास रक्सीमा बिक्री हुन्छ भनेपछि म त जाँड रक्सी माछा मासु व्यक्तिगत रूपमा म त केही खाँदैन, म आफ्नो हेर्दै जाँदा म त खाँदिनँ यो कुरामा। तर यी सामन्तीहरूले जे आरोप लगाएको छन् नि, यिनीहरू 2-4 रुपियाँमा 500मा बिक्री हुन्छन् भन्ने यिनीहरूको जे थियो नि। अहिलेको आन्दोलन नेपालको दलित आन्दोलन चर्क्यो भने यहाँका प्रत्येक सुनारहरू एक तोला सुन दिन तयार छन्। ल भन्नुहोस्, एउटा पसल एक तोला सुन दिन तयार छ, प्रत्येक दमाईहरू एउटा सुट दिन तयार छ, प्रत्येक सार्कीहरू एउटा बुट दिन तयार छ, यहाँका प्रत्येक दलितहरू लगानी गर्न तयार छन्।
अब यी सामन्तीहरूसँग हात मागेर पहिला जस्तो कहिले आउनुहोस् त हजुर, के खाने कसो गर्ने भने यो अब गरिबहरूको आन्दोलन रहेन के। यहाँका सुनारहरूको आन्दोलन, यहाँका दमाईहरूको सुट बेच्नेहरूको आन्दोलन, बुट बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ। यहाँका बजारको नेतृत्व यो त हिजोसम्म पो हाम्रा बाबुबाजेलाई दबाएर राखेका थिए र यो कारण आज यो बन्न पुग्यो।
त्यही त, त्यही शक्ति एकीकृत भएन भन्ने मेरो सुरुदेखि नै तपाईँसँग प्रश्न हो, सुरुदेखि नै।
त्यसैले होइन, तपाईँले बार बार भनिरहनु भएको र मैले पनि बार बार यो उठाएको कुरा, हिजोसम्मको यत्र तत्र सर्वत्र विकेन्द्रित विक्षिप्त भएर लागेको दलित आन्दोलन तुइएर होइन कुहिएर बसेको दलित आन्दोलनलाई फेरि हामीले एउटा नयाँ स्वरूप दिने वा नयाँ पुनर्जीवन दिने हामी एउटा तयारीमा छौँ। यस्तै यस्तै मुद्दाले दलितहरूलाई एउटा मञ्चमा उभ्याउने कुरामा चाहिँ सहयोग पुर्याउँछ। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नै पर्ने कुरा, फेरि पनि कुनै काण्ड साण्ड अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो। सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि ए ल्याउनु फेरि।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू बाहिर आए हुन्छ,
तर भाइ, तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु फेरि।
नबिर्सनु होला। हस्, thank you.
गृहमन्त्री र मेरो Photo चाहिँ सँगै आउनु पर्यो होइन, यो क्लियर छ कुरा मेरो, यसमा लुगाउनु पर्ने छुपाउनु पर्ने, यो सुटुक्क फोन गरेर भन्नु। गृहमन्त्रीसँग चाहिँ रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्ने नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन लागेको रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पर्यो। मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको, तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पर्यो हो।
खोजी खोजी हाल्नु पर्यो नि
त्यो खोजी खोजी मेरो यो पोस्टरमा आउनु पर्यो भन्दै गर्दा हुन्छ। फेरि पनि मैले भने, तपाईँले बार बार जे कुरामा झकझगाइरहनु भएको छ, यो झकझकिनु पर्ने विषय पनि हो। तपाईँले उठाएको प्रश्नले प्रत्येक दलितलाई छोइरहेको पनि छ, फेरि प्रत्येक दलितले सोची पनि रहेको छ। अबको बेलामा जस्तो नागरिकता फोटो पठाउनुहोस् भन्दा तिनीहरूले सोच्न सक्थे नि त, होइन, पठाउने कि नपठाउने, होइन, यो मैले मेरो भोलि नागरिकता, तर प्रत्येक दलित आज तयार भयो नि त, बोराका बोरा नागरिकता। अब हामी ट्रकका ट्रक नागरिकता सङ्कलनको तयारी गरे। अहिलेको दलितले के बुझिएको छ भने यो 5 मिटर जग्गाको लाल पूर्जा पाइन्छ कि पाइँदैन ठुलो कुरा होइन, आत्मसम्मान पाइन्छ कि पाइन्न भनेर त्यो कुरा बुझिरहेका छन्। यी सामन्तीसँग आँखा जुदाएर बोल्न पाइन्छ कि पाइन्न भन्ने थियो, सिंहदरबारसँग आँखा जुदाउन सकिन्छ कि सकिन्न भन्ने दलितहरूलाई अहिलेसम्म त्यो भ्रम थियो, तर सिंहदरबारसँग आँखा जुदाउन सकिने रहेछ। हिजोसम्म यिनीहरूले हामीलाई कुकुर जसरी लखटेको लखटे गरे, हामी भागेको भागे गऱ्यौँ। कुकुर यिनीहरूले लखटेको कारण हामी भागेका रहन्छ कि हामी भागेको कारण यिनीहरूले लखट्या रहेछ नि त। अब हामी फर्केर यिनीहरूसँग आँखा जुदाउन तयार भएछ। भाइ पाखुरा तिनको पनि त्यही हो दम। मैले फेरि पनि बौद्धिक रूपमा बसेर बहस गर्ने म तयार छु, भौतिक रूपमा खुला मञ्चमा लड्ने हो। मैले फेरि पनि भने हामी फुल मुडमा छौँ, पूर्ण तयारीमा छौँ हामी त। तिमीहरू जस्तै एकछिन मालखाको तालमा चाहिँ राति 8 बजे एउटा पोस्ट चाहिँ हानिदिइहालौँ, योसँग यसका विरुद्धमा चाहिँ पोस्ट हानियो भने गृहमन्त्रीले घर जाने टिकट काट्देला नि भने मैले फुस्टाहरूसँग यो भुस्नाहरूसँग चाहिँ लडेर बस्ने फुर्सद नभएको कुरा मात्रै हो, नत्र भने हामी चाहिँ फुल मुडमा छौँ। दलित र काङ्ग्रेस लड्ने हो भने दलित काङ्ग्रेससँग लड्न फुल मुडमा त दलितहरू तयार छ।
राज्यसँग, सिङ्गो राज्यसँग, होइन?
यो संरचनासँग, राज्यसँग, यहाँका सामन्तीहरूसँग आँखा जुदाउन दलितहरू तयार छ।
ओके ओके खगेन्द्र सर, म अन्तिममा छु। तपाईँले अघि 12 गतेको तयारी भन्नुभएको थियो, त्यो खास गरी कस्तो हुन्छ? अन्तिममा
12 गते हजारौँ दलितहरू काठमाडौँ आउँछन्, यो महत्त्वपूर्ण कुरा छ, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्। हामीले को दलितहरूलाई बोलाएका छौँ भन्दा आजसम्म हत्या, हिंसा, बलात्कार जति पनि यो घटनामा परेका दलितहरू थिए ती सबैका परिवारहरू सामूहिक रूपमा 12 गते काठमाडौँमा आउँछन्। त्यो दिन नेपालमा आजसम्म भएका हत्या, हिंसा, बलात्कारका दलितमाथि भएका दमनको त्यो पीरहरूको प्रदर्शन हुन्छ, त्यो हत्याको प्रदर्शन हुन्छ, त्यो बलात्कारको प्रदर्शन हुन्छ। यी राज्यले आजसम्म कति दलितहरूलाई हत्या गरेको रहेछ त, यो समाजले आजसम्म कति दलितलाई बलात्कार गरेको रहेछ त, कति दलितहरूलाई चाहिँ कात्रो किन्ने पैसा दिन्छु भनेर ठग्या रहेछ अहिलेको गृहमन्त्रीले भन्ने कुरा चाहिँ मैले फेरि पनि भने, भाइ तिमी पनि लिएर आऊ काण्ड, हामी पनि लिएर आउँदैछौँ, हेरौँ हाम्रो तिमीहरू जस्तो कहाँ कहाँ जान्छ भनेर टोयलेट गएर पनि रेकर्ड गरेर ल्याउनु पर्ने विषय केही पनि छैन। हाम्रो खुल्ला छ, संसारले देखाएको कुरा हो, बजारमा ल्याउने हो माइतीघर मण्डलाबाट। तिमीहरू खुसुक्क जाँडा खाने टेबलमा मैले ल्याएको छु हजुर भनेर दिने कुरा र हामीले चाहिँ बिच बजारबाट दिने कुरामा यो केही फरक पर्नेवाला छैन। जहाँ जसरी पनि जानुपर्छ हामी यो कुरामा तयार छौँ। मैले फेरि पनि भने दलितहरू यो मुद्दामा चाहिँ पहिलाका जस्ता दलितहरू होइन। कसैले यिनीहरू आजसम्म म तपाईँलाई एउटा कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने विषय के हो भने आजसम्मको दलित आन्दोलन वा यो आन्दोलनमा लागेका मान्छेलाई कसरी बुझियो भने दलितहरू एक टुक्रा दिए भने बिक्री भइहाल्छन्, एक चोक्टा दियो भने त्यही भएर मैले मासु खान छोडेको कारणै यही हो। यिनीहरू एक चोक्टा मासुमा बिक्री हुन्छ दलित भने मैले त्यसो भएर 13 वर्ष उमेरदेखि मासु खान छोडिदिएँ मैले, होइन।
दारू दारू
एक गिलास रक्सीमा बिक्री हुन्छ भनेपछि म त जाँड रक्सी माछा मासु व्यक्तिगत रूपमा म त केही खाँदैन, म आफ्नो हेर्दै जाँदा म त खाँदिनँ यो कुरामा। तर यी सामन्तीहरूले जे आरोप लगाएको छन् नि, यिनीहरू 2-4 रुपियाँमा 500मा बिक्री हुन्छन् भन्ने यिनीहरूको जे थियो नि। अहिलेको आन्दोलन नेपालको दलित आन्दोलन चर्क्यो भने यहाँका प्रत्येक सुनारहरू एक तोला सुन दिन तयार छन्। ल भन्नुहोस्, एउटा पसल एक तोला सुन दिन तयार छ, प्रत्येक दमाईहरू एउटा सुट दिन तयार छ, प्रत्येक सार्कीहरू एउटा बुट दिन तयार छ, यहाँका प्रत्येक दलितहरू लगानी गर्न तयार छन्।
अब यी सामन्तीहरूसँग हात मागेर पहिला जस्तो कहिले आउनुहोस् त हजुर, के खाने कसो गर्ने भने यो अब गरिबहरूको आन्दोलन रहेन के। यहाँका सुनारहरूको आन्दोलन, यहाँका दमाईहरूको सुट बेच्नेहरूको आन्दोलन, बुट बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ। यहाँका बजारको नेतृत्व यो त हिजोसम्म पो हाम्रा बाबुबाजेलाई दबाएर राखेका थिए र यो कारण आज यो बन्न पुग्यो।
त्यही त, त्यही शक्ति एकीकृत भएन भन्ने मेरो सुरुदेखि नै तपाईँसँग प्रश्न हो कि सुरुदेखि नै।
त्यसैले होइन, तपाईँले बार बार भनिरहनु भएको र मैले पनि बार बार यो उठाएको कुरा, हिजोसम्मको यत्र तत्र सर्वत्र विकेन्द्रित विक्षिप्त भएर लागेको दलित आन्दोलन तुइएर होइन कुहिएर बसेको दलित आन्दोलनलाई फेरि हामीले एउटा नयाँ स्वरूप दिने वा नयाँ पुनर्जीवन दिने हामी एउटा तयारीमा छौँ। यस्तै यस्तै मुद्दाले दलितहरूलाई एउटा मञ्चमा उभ्याउने कुरामा चाहिँ सहयोग पुर्याउँछ। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नै पर्ने कुरा, फेरि पनि कुनै काण्ड साण्ड अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो। सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि ए ल्याउनु फेरि।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू बाहिर आए हुन्छ,
तर भाइ, तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु। फेरि गृहमन्त्री र मेरो फोटो चाहिँ सँगै आउनु पर्यो होइन, यो क्लियर छ कुरा मेरो, यसमा लुगाउनु पर्ने छुपाउनु पर्ने, यो सुटुक्क फोन गरेर भन्नु।
नबिर्सनु होला। होस्
गृहमन्त्रीसँग चाहिँ रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्ने नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन लागेको रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पर्यो। मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको, तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पर्यो।
खोजी खोजी हाल्नु पर्यो नि।
हो, त्यो खोजी खोजी मेरो यो पोस्टरमा आउनु पर्यो।